मैलुङ खोला हो त, अनि मैलुङ खोला बढ्दैन त।
एउटा पत्रो कम्पनीले राम्रो गरेछ, हरियो भएको थियो पोर्टफोलियो, आज त डर लाग्ने गरिरहेको छ।
आज रातो होइन रातो छ।
तर अस्ति चाहिँ त्यत्रो घट्दा पनि मेरो एउटा पत्रो कम्पनीले गर्दा हरियो भयो, अरूले ब्यालेन्स भएछ, लगभग जिरोतिर भएछ, त्यसको हरियो जति हरियो भएछ अलिकति भए।
त्यही एउटा कमाएर दिएको छ त्यसैलाई पत्रु।
नेक्स्ट मान्डु भएर सब फोकस गरेको त्यही बढिरह, ठिक छ, आनन्द आइरह।
एनआरडी सरको ठिक छ, अहिले चलिरहेको रमाइलो होइन।
कहिलेकाहीँ यसो रहेछ, कहिलेकाहीँ गर्छु भन्दा नि तल तल लैजान्छ, कहिलेकाहीँ त्यसै नि पर्दो रहेछ
नाम ब्ल्याक होल राखेर होला कि अलिअलि तानतुन गरेको।
हो।
आज के भयो? आज सर्वोत्तम कसले फालेर रहेछ यसरी?
त्यो खेलाडीको प्याटर्न थाहा पाउन पनि कति महिनौ लाग्छ क्या है। त्यो थाहा पाएपछि बल्ल अनि कुनै कुनै स्टकले 15 दिनमा एकचोटि हेर्नुहोस् होइन, लगभग सर्किट हान्छन् क्या।
वर्षौँ वर्षौँ लाग्यो, वर्षौँ।
सर्किट हान्छन् 15-20 दिनमा एकचोटि।
आज सर्वोत्तम बेच्नेले भोलि बेचेको भए हुन्थ्यो भन्छ होइन।
आजको टप 10 ट्रान्जेक्सनमा हुने पनि एक दुईटाले राम्रै मुभ लिन खोजे जस्तो देखिन्छ। अब हुन्छ कि हुन्न चाहिँ थाहा छैन।
आजको टप 10मा के छ म त अझ हेर्नु पर्यो ल। अब
एक दुईटामा ट्रान्जेक्सनको प्याटर्न हेर्नु न चाहिँ अलि राम्रै देखिन्छ।
यो डिएचपिएल र एसएसएचएल कस्तो मजाले चलेको।
डिएसपिएलले चाहिँ गजब गरिदियो होइन।
यो दुईटा स्टक चाहिँ एकदम चिज छ हेर्नुहोस्। यो दुईटा स्टकको बारेमा केही भन्नुहुन्न। घुमन्तीजी आउनुहुन्छ अहिले माथिबाट, ए तल्लोबाट।
अर्को त बरु ठिकै हो, त्यस्तो होइन। हुन त राइट ल्याएर चाहिँ त्यो बराबर गर्दैछ, त्यसको त बरु धेरै भएन। डिएचपिएल चाहिँ अलि बेसी नै कडा भयो कि सर।
तर यत्तिको खराब स्टक चाहिँ मैले देखेको छैन। हेर्नुहोस् घुमन्तीजी, तपाईँ माथि आउनुहोस् हेर्नुहोस्।
घुमन्ती सरलाई त्यसरी नखाइदियो क्या
ए मार्छन् बुढाले नि, आएर थर्काउँछन् नि। यो दुईटा स्टकलाई नराम्रो भन्नै हुँदैन। तिमीहरूको फन्डामेन्टलले के दिएको छ, यसले मलाई कतिचोटि नाफा दिइसक्यो भन्नुहुन्छ उहाँले। यसले मलाई अहिलेसम्म घाटा बनाएकै छैन भन्नुहुन्छ।
हो नि, जुनले नाफा दिन्छ त्यही आफ्नो, जुनले नाफा दियो त्यही आफ्नो।
सेक्टर
अनि सिसा सर, यो हिमालयन ब्याङ्कको कतिमा आउने हो एफपिओ, केही थाहा छ सरलाई?
नै मैले त्यो त केही हेर्न भ्याएको छैन, जतिमा आए के फरक पर्छ र, आओस् मार्केट प्राइसमा तलै आउने हो।
अब 100मा आउनु र अनि 150 130 40तिर आउनु फरक हो नि सर, त्यही भएर।
ठिकै छ, 150 140मा आयो भने कम्पनीको एक्जिस्टिङ सेयर होल्डरलाई फाइदा हुन्छ नि त।
त्यही त,
अहिले सेयर हुनेलाई फाइदा हुन्छ नि, भविष्यमा त्यो अप्लाई गरेर सेयर हुनेलाई पनि खासै घाटा हुनु।
त्यही त, हुनेलाई फाइदा हुन्छ। यदि 100मा आयो भने फेरि अब घाटा भयो।
यो सर्वोत्तमको के छ न्युज त्यस्तो?
80-82 दिनपछि लकिङ खुल्दैछ।
80-82 दिन तबसम्म त अर्को स्विङै सिद्धिन्छ।
त्यही त, यहाँ त के हुन्छ हुन्छ। आज बिएफसीमा ठुलो कारोबार भएको रहेछ हेर्नुहोस् होइन,
त्यो भेतलानको हो, भेतलानले माथि माथि राखे तिनटा।
म्याचिङ रहेछ। ती मान्छे जति कबाडी मान्छे त कोही छ जस्तो लाग्दैन मलाई।
तिनको स्टकमा जानै हुन्न, कहिल्यै नाफा हुन्न।
ए छिरी टाइम हुन्छ तिनको स्टकमा छिर्ने टाइम हुन्छ त।
यति खराब मान्छे कि होइन, त्यो स्ट्याटस लेखेर के के गरेर त्यो बेलानाको बेला स्ट्याटस लेख्छन् ती मान्छे चाहिँ लास्टै कबाडी। बजारमा अलिकति
त्यस्तो त्यो अलिकति ट्रेडिङ स्क्रिप्ट बेचे होला त्यति रोइ गराइ गराइ स्ट्याटस लेखे यार।
जेसुकै भयो नि हौ, म 480मा बेच्न पाइहाल्छु। मेरो टार्गेटै त्यति नै हो। एक टार्गेट मिट भयो, आज अलिअलि मिस्टेक भएको छ।
बिएफसी को कुरो त्यो त हाम्रो महाराजाले चलाएको होइन।
15% बढ्न पाएन।
यसो 30% टार्गेट होइन, त्यो त 15-15 पर्सेन्टमा बेच्दै तल झार्दै बेच्दै तल झार्दै माथि माथि गइरहेछ नि त।
आफै बेच्छ नि अब।
फेरि एकचोटि योभन्दा
मैले त जिएफएलबाट नि निकाले हो।
त्यो बिएफसीको चाहिँ कुरा नगरौँ है। त्यो जति किनेछ त्यति नै बेचेछ त 49ले।
त्यो सबै त्यस्तै छन् कि फाइनेन्समा रियल ट्रान्जेक्सन भनेको त 10-15 हजार किता मात्रै हो कि मान्छेले किन्ने भनेको। त्यो सबै म्याचिङ भोल्युम देखाउने हुन्छ जहिले, फाइनेन्स माइक्रो दुवैमा। हाइड्रो जस्तो
बरु एउटा कुरो चाहिँ के हो भन्दाखेरि फाइनेन्समा यो तपाईँको गुफल भयो।
भोल्युम रियल आउने भनेको हाइड्रोमा मात्रै हो क्या। हाइड्रो ब्याङ्कमा ड्याङ ड्याङ आउँछ नि।
फाइनेन्समा कुरो के छ भन्दा बरु गुफल र पोखरा फाइनेन्स चाहिँ 50% रिट्रेसमेन्ट भएर चाहिँ माथितिर जानु खोजेको जस्तो देखाउँछ होइन। अनि समृद्धि फाइनेन्स चाहिँ अलिकति लो रेटमा छ। अर्को एउटा आरएलएफएल कि के भन्ने चाहिँ तपाईँको चलेकै छैन, त्यो अलिकति हाई क्याप जस्तो भएर। अब यो खोइ यो बिएफसी त आज बढ्यो अथवा आज यत्रो हाई कारोबार भयो भने भोलि फेरि बढ्न सक्ने सम्भावना देखिएन हेर्नुहोस्। किन भन्दाखेरि यसको चाहिँ जति किनेको छ त्यति नै बेचेको, 65-68 हजार कति किता किनेको छ, 65-68 हजार किता बेचेको छ।
सेलिङ आयो भने फाइनेन्स सब त्यस्तै हुन्छ क्या। फाइनेन्समा त्यति कारोबारै हुँदैन, देखाउनलाई देखाउने हो कि। कुनै कम्पनीमा हुँदैन फाइनेन्समा कारोबार, सबै म्याचिङ देखाउँछन् ठुल्ठुलो भोल्युम। न गुफल कुनैमा पनि हुँदैन।
बरु जल्दो बल्दोमा गुफल, पोखरा फाइनेन्स अनि समृद्धि यो तिनवटामा चाहिँ बरु यसो आँखा लाउँदै गर्दा हुन्छ, किन भन्दाखेरि यो ठिक ठाउँमा छ। बाँकी त मैले फाइनेन्सको अरू चाहिँ खासै देखेको छैन।
अब हेर्नु तपाईँ एसएफसिएलमा जानुहोस् ल, त्यहाँ 10,000 किता एउटाले किन्यो, त्यही 10,000 अर्को बिओ ट्रान्सफर भयो होला ल, त्यो एउटै हो। अर्को फाइनेन्स जानु, जहाँ पनि त्यही हो क्या फाइनेन्समा। एउटा गुफलमा चाहिँ आज जे होस् हल्का 30,000 किता छ, त्योमा पनि 10,000।
तर फाइनेन्स भनेको बुलिस ट्रेन्डमा छ नि त फाइनेन्समा जे भने पनि ट्रेन्ड चाहिँ बुलिस छ।
बुलिस भए पनि हो, त्यो म्याचिङ नदेखाइकन त्यहाँनिर कारोबारै आउँदैन।
होटल पनि सोलिड छ है अहिलेको सिनारीमा होटल पनि सोलिड छ। होटलले चाहिँ नि एउटा दुईवटा हायर हाई बनाइसकेको छ, अब लोवर लो बनाउने हायर लो बनाउने क्रममा छ। होटल चाहिँ 5280 भन्दा तल जानु भएन, त्यति हो।
एक दुई दिन घट्यो भने त 5,000 5,000 आउँछ फेरि होटल।
फाइनेन्स त्योभन्दा तल जानु भएन हेर्नुहोस्। तर फाइनेन्सले चाहिँ जे होस्
यो प्याटर्न हेर्दा होटलको पनि त्यस्तै छ।
पहिलाको
भोलि भोलि अलिक तल नै जाला जस्तो छ त।
होइन, होटलको चाहिँ त्यो एउटा हायर हाई चाहिँ अलिकति बिग्रेको छ कि, हायर लो त ठिकै छ, हायर हाई चाहिँ बिग्रेको छ क्या। फाइनेन्सको चाहिँ फेरि एकदम त्यो हायर हाई पनि ठिक छ क्या। पहिला एउटा हायर हाई बनाएको थियो, त्यसमा रातो क्यान्डल बनाएको थियो, अहिले फेरि त्यही हायर हाईमा हरियो क्यान्डल बनाएको छ क्या। त्यो गर्दा फाइनेन्स चाहिँ ठिक छ हेर्नुहोस्।
फाइनेन्सको प्याटर्न बिग्रिनलाई त 200-250 पोइन्ट झर्नु पर्यो एकचोटि, त्यत्रो झरे मात्रै बिग्रिन्छ।
अनि ब्याङ्क ठ्याक्कै सपोर्टमा छ है अहिले, यो 1100 ठ्याक्कै सपोर्टमा छ ब्याङ्क। अब ब्याङ्क चाहिँ यहीँबाट फर्किनुपर्छ हेर्नुहोस्। अस्ति जति बढ्नु एकदम उग्र उग्र रूपले बढेको थियो, अब रिट्रेसमेन्ट सिट्रेसमेन्ट भएर ठ्याक्कै सपोर्टमा अहिले ब्याङ्क आएको छ हेर्नुहोस्। ठ्याक्कै यो 1100बाट चाहिँ ब्याङ्क अब फर्किनुपर्छ। 0.50% भनेको 1107 हो ब्याङ्कको रिट्रेसमेन्ट, जिरो पोइन्ट के अरे 1107 भनेको अहिले 1079को वरपर छ।
त्यो भनेको 7-8 अङ्कको मात्रै डिफ्रेन्ट हो। 7-8 अङ्क भनेको केही पनि फरक पर्दैन। ठ्याक्कै चाहिँ 50% चाहिँ ब्याङ्कले रिट्रेस लिइसकेको छ है। अब ब्याङ्क चाहिँ भोलिदेखि नै सर्लक्कै फर्किनुपर्छ, यहाँभन्दा माथि तल जानु हुँदैन ब्याङ्क। ठ्याक्कै ठ्याक्कै
57 banking 48।
50% रिट्रेसमेन्ट छ ब्याङ्कको। अब डेभलपमेन्ट ब्याङ्कको चाहिँ एउटा चाहिँ पोइन्ट छ तपाईँको 4010-12तिर, 4010तिर। अब यहाँ चाहिँ के गर्छ यसले भनेर हेर्नुपर्ने छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ 4010तिर, 4010भन्दा तल जाने सम्भावना डेभलपमेन्ट ब्याङ्कको पनि देखिएको चाहिँ छैन। नन लाइफ पनि केही अङ्क मात्रै बाँकी छ। नन लाइफको पनि 10,588 छ, 10,500 छ। भनेपछि अब 80 पोइन्टको हाराहारी मात्रै छ नन लाइफ पनि। 10,500बाट चाहिँ नन लाइफ सपोर्ट टेकेर चाहिँ यहीँबाट फर्किने सम्भावना छ। नन लाइफको सिर्फ 80 पोइन्ट छ। भोलि बुधबार भयो, पर्सि बिहिबार भयो भनेपछि 825 शिक्षकले राजनीतिक दलको सदस्यता, यो शिक्षकको रिपोर्ट आएछ त। 825 शिक्षकले राजनीतिक दलको सदस्यता त्याग गरेको शिक्षा मन्त्रीको दाबी भन्नु चाहिँ नि हाम्रो चाहिँ एउटा कडा खालको शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दाबी गरेका छन्। मङ्गलबार शिक्षा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उनले अहिलेसम्म 825 शिक्षकहरूको दलीय आबद्धता त्यागेको दाबी गरेकी छिन्। भन्नु चाहिँ बाफिया लाउने ब्याङ्क र चाहिँ व्यवसाय छुट्याउने भन्ने यो शिक्षा मन्त्रीले पनि जे होस् सिफिया लगाइदिन् क्या, जे होस् चाहिँ राजनीतिक दल र चाहिँ सदस्यता र शिक्षकलाई छुट्याउने भनेर ठिक गरेछन्।
अरुण सर माथिको न्युज पढ्नु त।
1 करोड 20।
होइन, यो त अस्ति रासोपाले भनेकै कुरा हो। रासोपाले अस्ति भनिसकेको थियो, यो हामीले 100 दिनमा पनि केही काम गर्न सकेनौँ, गतिलो काम पनि केही पनि गर्न सकेनौँ, यो सरकारमा रहिराख्नु पर्ने कुनै औचित्य छैन भन्ने खालको कुरा चाहिँ अस्ति रासोपाले गरिसकेको थियो। यो कुरा फ्याक्ट हो। त्यस पछाडि अब एमाले पनि अब यो बजेटमा असन्तुष्ट छ होइन, माओवादी केन्द्रित बजेट आएको छ भनेर असन्तुष्ट छ। यो कुरा चाहिँ फ्याक्ट हो। यो माथिको न्युज पढ्नै पर्दैन, यो कुरा हामीले अब न्युजले भन्नुभन्दा अगाडि नै हामीले थाहा पाइसकेको हो।
अलि भित्र पढ्नु न, भित्र पढ्नु।
हुनसक्छ, उथल पुथल हुनसक्छ। भित्र त अब के छ र पढ्नलाई। यो त उयो दिपेन्द्र अग्रवालले के आज फाइनेन्सले सर्किट हान्छ, ए फाइनेन्सले आज सर्किट हान्छ भनेर अनि प्रश्न चिन्ह राखे जस्तै राजनीतिमा फेरि उथल पुथल हुँदैछ मात्रै लेखेको भए ठिक थियो, प्रश्न चिन्ह छ नि त त्यहाँनिर। कुरा छ, काङ्ग्रेस सहितको गठबन्धन सरकार ढलेको 100 दिन मात्र पुरा भएको अवस्थामा समाचारको हेडलाइन यस्तो देखेर तपाईँलाई पत्यार नलाग्ला, तर नेपालमा बिजारोपण भएको राजनीतिक अस्थिरताको बिउ फेरि पनि फस्टाउन थालेको छ। भित्रभित्रै घटनाक्रमहरू यसरी विकास भइरहेका छन्, विकास गरिँदैछ कि एमाले र माओवादी सहितको वर्तमान सत्ता गठबन्धन जुनसुकै बेला भत्किन सक्छ। वर्तमान गठबन्धनको महत्त्वपूर्ण सूत्रधार तथा साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट जुनसुकै बेला बाहिरिन सक्छ। झट्ट सुन्दा धेरैलाई पत्यार नलाग्ला, जसरी उपेन्द्र यादवको पार्टी फुट्यो उसै गरी माओवादी केन्द्र पनि फुट्यो, फुटेको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ। देशी विदेशी शक्तिहरूको तीव्र चलखेलका कारण जनार्दन शर्मा लगायतका नेताहरूले जुनसुकै बेला माओवादी केन्द्रमा विद्रोहको सङ्घघोष गर्ने अवस्था बनेको छ। यी सम्भावनाहरू यति धेरै यथा के हो यो यथार्थ लेख्नु खोजेको होला, यथार्थ लेखेको, यथार्थ नजिक धकेलिँदै कि केही सातामै माथि उल्लेख गरिएका अनपेक्षित घटनाक्रमहरू भयो भने अचम्म मान्नुपर्ने छैन। उच्च राजनीतिक स्रोतहरूका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली उपेन्द्र यादवको पार्टी झैँ माओवादी केन्द्रलाई पनि फुटाउने तानाबानामा प्रमुख भूमिका निर्वाह गर्दै आएका छन्। माओवादीलाई पटक पटक सत्ताको नेतृत्व सुम्पिनुपर्ने अवस्था, प्रचण्डलाई मात्र सबै खालका अवसर दिनुपर्ने निरीहता, 32 सिटे दललाई सधैँ केन्द्रमा राखिराख्नुपर्ने अनौठो प्रवृत्ति परेको एमाले अध्यक्ष ओली माओवादी केन्द्रलाई फुटाएरै अगाडि बढ्ने निष्कर्षमा पुगेका र सोही अनुसारको खेलहरूमा समेत भइरहेको स्रोतहरूको दावी छ। ओली र केही विदेशी शक्तिहरूले अहिले माओवादीभित्रको जनार्दन शर्मा समूहलाई उचालेर हिँडिरहेको स्रोतको दावी छ। त्यसैकारण शर्माले आफ्नो दलका प्रधानमन्त्री र अर्थमन्त्री भएको अवस्थामा प्रस्तुत भएको बजेटको सदनमै खुलेर आलोचना गरेका छन्। उनले वर्षमान पुनको ल्याएको बजेटलाई माओवादी भित्रका निश्चित नेताहरूको व्यक्तित्व बजेट जस्तो मात्र भएको भन्दै आलोचना गरे। जनार्दन शर्मा नेतृत्वको समूह विगत केही महिनादेखि माओवादी केन्द्रभित्र प्रचण्ड विरोधी समूह निर्माण गर्न लागेका छन्। प्रचण्डले पार्टीभित्र एकलौटी र मनमानी गरेको र उनले चाकडी गर्ने तथा उनका खुसी पार्नेहरूलाई मात्र काखी च्यापेको भन्दै शर्मा लगायतका नेताहरू रुष्ट। उनीहरू जुनसुकै समयमा पनि पार्टी फुटाएर नयाँ गठन गर्न र माओवादीबाट चोइटिएका विप्लव समूहसँग एकता गरेर अगाडि बढ्ने योजना रहेको स्रोतको दावी गर्दछ। विप्लव योजना शर्मा समूहको छ। संसदको दोस्रो ठूलो दल भएर पनि प्रचण्डलाई देश सुम्पिने विडम्बनापूर्ण अवस्थामा रहेको केपी शर्मा ओलीले यही अवस्थाको फाइदा उठाउँदै विभिन्न शक्तिहरूसँग परिचालन गरिरहेको स्रोतको दावी छ। ओली पनि चाँडोभन्दा चाँडो माओवादी फुटोस् र प्रचण्ड अझ कमजोर बनुन् भन्ने पक्षमा छन्। प्रचण्ड कमजोर बनेमा त्रिशङ्कु संसदका कुनै पनि दलको बहुमत नपुग्ने अवस्था आउने र यस्तो अवस्थामा प्रचण्ड नेतृत्वमा संसद विघटन गरेर मध्यावधि निर्वाचनसम्म जाने बाटो ओलीले खोजिरहेकाले विश्लेषकहरू दावी गर्छन्। यसो हुन सकेको खण्डमा एक्ला एक्लै चुनाव लडेर एमालेलाई सबैभन्दा ठूलो दल बनाउने र बहुमत ल्याउने तथा विगतका आफूले गरेको संसद विघटनको समेत पुष्ट्याइ गरिने गरी राजनीतिक लाभ लिने ओलीको स्वार्थ रहेको दावी गरिएको छ। रासोपा वाक्कदिक्क। पछिल्लो समय विशेष गरी युवा मतदाताहरूको रोजाइमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेताहरू नै हिजो आज सरकारको आलोचना गर्दै हिँडिरहेका छन्। केही दिनअघि यस कार्यक्रममा रासोपाका नेता तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारलाई पुरानै ढर्रामा चलाइएको भन्दै प्रचण्डको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाएका थिए। उहाँले ठ्याक्कै भनेको शब्द चाहिँ हामी गोजीमा राजनीति राजीनामा पत्र बोकेर हिँडेका छौँ, जुनसुकै बेला बुझाउन सक्छौँ। विराजभक्त श्रेष्ठ, रासोपा खेलकुद मन्त्री। उनले रासोपाबाट मन्त्री भएकाहरू जुनसुकै बेला सरकारबाट बाहिरिन मानसिक रूपमा तयार भइरहेको उल्लेख गर्दै भनेका थिए, हामी गोजीमा राजीनामा पत्र बोकेर हिँडेका छौँ, जुनसुकै बेला बुझाउन सक्छौँ। केही दिनअघि मात्र रासोपाका सभापति रवि लामिछानेले सरकार गठनको 100 दिनको समीक्षा गर्दै केही नराम्रो नहुनुलाई नै राम्रो मान्नुपर्ने भन्दै घुमाउरो असन्तुष्टि व्यक्त गरेका थिए। लामिछानेले तथा पार्टीको उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरूले समेत पछिल्लो दिनहरूमा सरकारमा रहने वा नरहने भन्ने विषयमा दैनिक जसो छलफलमा बस्ने गरेको स्रोतले बताउँछन्। उहाँहरू पनि सरकारलाई प्रचण्डले पुरानै ढर्रा र एकलौटी ढङ्गले चलाउन खोजेको निष्कर्षमा पुगिसकेका छन्। यसैगरी सरकारमा बसिरहने हो भने केही गर्न पनि नसकिने र यसले पार्टी छवि बिगार्ने, मिसन 2084मा ठूलो धक्का पुग्ने निष्कर्ष आइसकेको छ। रासोपाका एक केन्द्रीय सदस्यले भने अब हाम्रो पार्टी जति सक्दो चाँडो सरकारबाट बाहिरिनुपर्छ र पुरानो ढर्राबाट देश चलाएर देशवासीको भविष्य अन्यलमा पार्न चाहने शक्तिहरूको भण्डाफोरमा लाग्नुपर्छ। हाम्रा सामु अब मिसन 2084मा फोकस हुनुको अर्को विकल्प छैन। रासोपा मिसन 2084 घोषणा गर्दै अबको चुनावमा सांसदहरूको सबैभन्दा ठूलो दल हुन सपना सँगालेको छ। अर्थमन्त्री फ्याक्टर्स के छ त भन्दाखेरि काङ्ग्रेससहितको गठबन्धन ढल्नु पछाडिको प्रमुख कारण थियो तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर महतले प्रचण्डको प्रधानमन्त्रीको रूपमा स्रोतहरूको जथाभावी बाँडफाँड गर्नुपर्छ भनेर कार्यकर्तालाई बाँड्न लागेको पैसा असहमति जनाएका थिए। लडाकु वा यस्तै नाममा राजस्व स्रोत। कति लामो समाचार पनि यार, वाक्कै लागिसक्यो यार पढ्दा पढ्दा। दिमाग खराब यार। राम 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 तानेको तानेको यार, गएको गइस यार। आम्मामा। हट।
भयो हौ, भोलि बजारले बताइहाल्छ।
होइन, यो त अस्ति रासोपाको उसले
होइन, अर्थमन्त्री सरकार चेन्ज भयो भने त राम्रै हुन्छ हो।
होइन, अब त प्रचण्ड खस्किने बित्तिकै त केपी ओली नै हो नि त सिधै प्रधानमन्त्री त। बुलिस मन्त्री आइहाल्छ नि देश।
अनि बुलिस मन्त्री आउँछन्, बुलिस प्रधानमन्त्री हुन्छन्।
त्यस पछाडि त देश बुलिस प्रधानमन्त्री, बुलिस अर्थमन्त्री भएपछि त चाहिँ देश त हुरुरु भइहाल्छ नि पुरै।
प्रचण्ड जानु।
देश चाहिँ खोक्रो बनाउँछन् भित्रभित्र नीतिगत भ्रष्टाचार गरेर, पैसा चाहिँ जनता पैसा चाहिँ निकाल्छन्।
यसो सुन्न पनि मजा हुन्छ नि बिएस सर, सुरुङको भाषण, रेलको भाषण होइन, रेलको भाषण कस्ता मजा हुन्छ।
होइन, यसो त्यही त हेर्नुहोस् कति आनन्द आउँथ्यो हामीलाई त। ट्रेड गर्ने मान्छे हो, जहाँ किने पनि भयो, जहाँ बेचे पनि भयो। स्टक सस्तो चाहिन्छ भन्ने पनि थिएन हामीलाई त।
त्यही त।
माहौल मात्रै बन्दै हुने हो।
नागढुङ्गा काठमाडौँको सुरुङ पनि जे भाषण गरे पुर्याए त बोलेको, सुनकोशी मरिन डाइभर्सन होइन, यो मुगलिङ पोखरा अहिलेको होइन बाटो फोर लेनको हुँदैछ त काम, नभएको त होइन। अब अलिकति स्टेबल नभएको हो, नभए ओलीले गरेको काम पनि नराम्रो चाहिँ थिएन है छन चाहिँ।
होइन होइन सर, त्यो त्यो बेलामा स्थानीय स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार लगभग सबै एमालेकै थियो लगभग। त्यो हिसाबमा चाहिँ पुरै नीतिगत रूपमा चाहिँ सुशासन चाहिँ भएको होइन है सर।
हो, तर यो अनस्टेबल सरकार भन्दा चाहिँ स्टेबल सरकार हुँदा चाहिँ केही न केही चाहिँ काम चाहिँ हुँदो रहेछ कि यो अनस्टेबल सरकार हुनुभन्दा।
त्यही त हेर्नु न, अब इन्डियामा हेर्नु त, अब तपाईँको 5 वर्षमा चाहिँ एउटा प्रधानमन्त्री, 15 वर्षमा चाहिँ अब एउटै प्रधानमन्त्रीले देश चलाइरहेछ। यहाँ 15 वर्षमा 15वटा चाहिँ मन्त्री चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ। कसरी चाहिँ पोलिसी चाहिँ।
प्रधानमन्त्री होइन, तपाईँको फाइनेन्स मिनिस्टर पनि त्यही हेर्नु, हरेक धेरै जस्तो मिनिस्टरै त्यही छ।
अनि त
मिनिस्ट्री पनि सिमिलर के चेन्जेस, हल्का हल्का चेन्जेस हुन्छ, ठुल्ठुलो मन्त्रालय चाहिँ।
त्यो क्याबिनेट पनि आफ्नो आफ्नै पहिलाकै क्याबिनेट लिँदाखेरि मजा पनि आउँछ है काम गर्नलाई।
यसपालि मेजोरिटी नपाए पनि फेरि त्यही क्याबिनेट छ कि सिमिलर, खासै चेन्जेस भएको छैन।
एउटा योजना हुन्छ उनीहरूको, एउटा प्लानिङ हुन्छ होइन, अनि त्यही प्लानिङ अनुसार उनीहरू काम गरिरहेको हुन्छन्।
त्यो प्रचण्ड
अब नेपालमा चाहिँ एउटाले एउटा योजना बनाएको हुन्छ, अर्कोले फेरि विफल गरिदिन्छ होइन, अर्कोले पुरै फेल गरेर अर्को सुरु गर्छ, अनि कामै हुन पाउँदैन कि।
ठुलो प्रचण्डले पेले जस्तो उता चाहिँ पेल्न सकेन नि त। आखिर ठुलो पार्टीले लिड गरेको राम्रो हो नि त। यहाँ त ठुलो पार्टी भनेको
उता उता 10वटा 10वटा मिल्दा पनि बहुमत नपुग्ला जस्तो भयो। अनि उता इन्डियामा त, यता त अलिक ऊ भएन नि त, दोस्रो पार्टी धेरै तल भयो नि त इन्डियामा त। पहिलो र दोस्रो साढे साढे भएन नि त।
उता अलि यस्तो भयो कि उता अलि विदेशी शक्तिको चलखेल अलिक कम छ क्या। त्यति हो फरक।
अनि प्रचण्ड जस्तो पावर त थियो नि साना पार्टीलाई, गर्न चाह्यो भने त गर्न सक्थ्यो।
अनि दोस्रोसँग मिल्दा पनि दोस्रोको राम्रो हुनु पर्यो नि दोस्रो।
त्यस्तो फेरि यता पनि त त्यस्तै छ नि त। अब जस्तै प्रचण्डको पनि त त्यही हालत त छ।
यहाँ त यस्तो हो नि त, पहिलो र दोस्रो पार्टीको बराबरी नै मत छ, सिट बराबरी झन्डै बराबरी छ होइन। तर इन्डियामा चाहिँ के छ भने पहिलो भन्दा दोस्रोको चाहिँ आधा नै कम सिट छ कि, आधा भन्दा नै कम। यहाँ त पहिलो र दोस्रोको त झन्डै झन्डै बराबर सिट भयो, अनि तेस्रोले चाहिँ यता र उता गरेर बार्गेनिङ गर्ने भयो। इन्डियामा चाहिँ पहिलो र दोस्रोको बराबरी भएन, पहिलोको तुलनामा दोस्रोको आधाभन्दा नै कम भयो क्या जनमत। त्यो भएर बार्गेनिङ पावर दोस्रोसँग त्यस्तो राम्रो भएन।
बार्गेनिङ पावर चाहिँ थियो। अब जुन जे सहमति भएको थियो पहिले नै भइसक्यो हुनाले यहाँको जस्तो अब नेताहरू एकचोटि आफ्नो बोली नै चेन्ज गर्ने नेता चाहिँ भएन। गठबन्धन बन्दाखेरि जे भयो त्यहीमै फिक्स भयो नि त उनीहरू त। यहाँ चाहिँ गठबन्धन बन्दा जेसुकै भए पनि पछि प्रचण्डले फाइदा लियो।
यो रेलको भाषण नसुनेको पनि धेरै भयो। रेल र सुरुङहरू नयाँ यसो सुन्न पाइन्थ्यो, सरकार फेरिए त हुन्थ्यो पनि हो भोलि, यसो आनन्द हुन्थ्यो सुन्दा पनि।
ए, आज त अस्तिको सेयर त नआउने दिन पो रहेछ है सरहरू। म त झुक्किएको, भोलि आउँछ बेचिहालिन्छ भनेको। स्टप लस त गर्नु पर्दैन कि के हो आज नआएपछि त?
ए त्यो
कि सर्लक्कै घाटो कि अब साउमा त बेच्न पाइने भयो।
भोलाटाइल स्टक।
भगवती किन्नु भएको थियो कि भगवती थियो नि त
अँ, अब अस्ति किनेको आज आउँछ होला भनेको त हेर्दा त आइरहन्छ हेर्नुहोस्। आज त नआउने दिन पो रहेछ हिजो बिदा भएर।
भोलाटाइल स्टक। भोलाटाइल स्टकमा त अलि डरै हुन्छ। अरू स्टक त 2 रुपियाँ 4 रुपियाँ नि कति घट्छ र, त्यो जति घटे नि खासै घट्दैन।
त्यहाँ 8-10 रुपियाँ हिँडिसक्यो, 2% जति हिँडिसकेछ किनेको ठाउँबाट।
3 दिनमा धेरै घट्यो। जे घट्नुपर्ने त्यो घट्दैन। त्यो बजार घटेको के फाइदा?
अझ नेपाल लाइफको पनि क्यास दिएको भन्दा बढी घट्यो क्या प्राइस आज।
बढ्दा बढ्दा कनी कनी बढ्छ, घट्दा चाहिँ मचाक मचाक गरेर बढ्छ।
ल सर म्यामहरू, इडिआइएस गर्नुहोस् है, इडिआइएस आइसकेको छ, गर्नुहोस्। मैले त गरिसकेँ होइन, छुट्याउनु होला। पोर्टफोलियो घटेको चाहिँ बिर्सिनु होला।
आज यो
एकजनाले बिर्सेर अरुण सरले आज 8,000 कमाउनु भएको छ हेर्नुहोस् है, 8600 कमाउनु भयो।
मलाई अस्ति 14,000 परेको थियो।
मलाई त हिजो आज पर्नै छोड्यो, के भएको हो? ब्रोकरले आफै खायो कि के हो? पहिला त परिरहन्थ्यो।
सब।
अघि रास्वपाको मन्त्रीहरूले राजीनामा गोजीमा लिएर हिँड्ने भन्ने कुरो जुन थियो नि, रास्वपा निक्लिने बित्तिकै फेरि प्रचण्ड काङ्ग्रेससँग मिलेर बनाइदिन्छ नि। केपी ओलीलाई कहाँ चान्स दिन्छ त नि? यहाँ लाज शर्म भन्ने कहाँ छ र भन्ने हाम्रो देशमा।
यहाँ छैन नेतालाई, हाम्रो नेतामा लाज सरमै छैन।
देउवालाई अघि सार्छ होला, नभए त अब डाइरेक्ट ठुलो पार्टी भएको हिसाबले काङ्ग्रेसले देउवा नै हुने भयो नि प्रधानमन्त्री।
त्यस्तो कहाँ हुन्छ, प्रचण्डै हुन्छ। उही काङ्ग्रेस र एमालेलाई लडाउने हो, देखाउने हो, उही रवि लामिछानेलाई उचाल्ने हो। बन्ने चाहिँ प्रचण्डै हो कि खेलाउने चाहिँ त्यसैले हो। अब काङ्ग्रेस अलिकति आफ्नो स्ट्यान्ड हुने, अलिकति ठुलो पार्टी भएर अलिक जिम्मेदारी ऊ हुने भने सानातिना पार्टी लिएर नि सरकार बनाउनु पर्ने होइन काङ्ग्रेसले सुरुमै। अब दोस्रो नम्बर होइन तेस्रो नम्बरले घुमाइरहेको छ। अब 5 वर्ष
अलि एथिक्स।
काङ्ग्रेसमा परिपक्वता चाहिँ छैन कि काङ्ग्रेसमा हो एकदम परिपक्वता चाहिँ त्यत्तिको अब जनताले विश्वास गरेको नेपालकै ठुलो पार्टी छैन कि।
यसरी नै घुम्छ जस्तो लाग्छ मलाई। त्यो पनि छैन। पछिल्लो क्रममा यो के अरे फाइल खोलिदिउँ फाइल खोलिदिउँ भनेर नि मान्छेलाई डराए जस्तो लागिरहेको छ कि, त्यही भएर मुटु कलेजो सब हल्ले आयो जस्तो लाग्छ माथि माथि अब।
यो तालले त 84 पछि पनि प्रचण्डै हुन्छ होला।
त्यही हो, एमाले नै गतिले सिट ल्याउँछ, काङ्ग्रेसले अब डेफिनेटली ल्याउने भयो होइन। किनभने अब काङ्ग्रेसमा र एमालेमा लागेका मान्छे कस्ता हुन् भने ऊ नमरिन्जेलसम्म म पार्टीमा यो पार्टी छोड्दिनँ भन्ने टाइपका मान्छे धेरै छन् क्या। चाहे जेसुकै होस् होइन, जस्तो सुकै क्यान्डिडेट जस्तो सुकै होस्, काङ्ग्रेस छोड्दिनँ अथवा एमाले छोड्दिनँ भन्ने होला नि होइन धेरै जसो। त्यसको फाइदा।
तपाईँ एक दुई हप्ताको लागि हराउनु भयो होइन त? अब एक दुई हप्ता हराउँदाखेरि 1960देखि बजार उडेर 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 लगभग 2100 कतिमा पुग्यो होइन? अनि फेरि 2070 आसपास आएर फेरि पनि माथि गयो। अब आजको दिनमा घट्ने ठाउँमा छ, अलिअलि घट्छ। यसमा के चाहिँ त्यस्तो सरप्राइजिङ छ क्या, म अचम्म लाग्छ क्या, घट्ने ठाउँमै थियो होइन, अलिअलि त घटी पनि हाल्छ, तर नथिङ सरप्राइजिङ एबाउट जे भइरहेछ क्या बजारमा, बुझ्नुभयो? बजारले गर्नुपर्ने कुरा गरिरहेछ, जानुपर्ने ठाउँमा गइरहेछ, तर त्यो भन्दा भन्दै पनि बजारमा अझै पनि चाम चाहिँ एकदम राम्रो छ कि, एकदमै राम्रो छ, केही चेन्ज भएको छैन।
ए हावा लाग्यो मलाई एन्जाइटी खाने एकदम राम्रो छ भनेर अरूलाई होल्ड गराउने, आफू बेच्ने होला, आफू स्टप लस।
हेट सचन्दै भएन बजार क्या यस्तो हुन्छ कि के हुन्छ भन्दाखेरि नि, बेच्ने ठाउँ पनि तपाईँहरूलाई देखाएको हो कि होइन भन्नु त, हो कि होइन भन्नु?
कति हो बेच्ने मलाई के थाहा हुन्छ।
2150तिर पुग्दाखेरि बेच्नुपर्ने थियो, बेच्नु भएन। त्यत्रो तपाईँहरूलाई पोजिसन टुल हालेरै देखाएको के कसो हो? फेरि पनि भन्नुहुन्छ भने त म त फेरि हालिदिन्छु है, फेरि मेरो चार्ट त अझै ताजा छ नि फेरि।
केटोले बेचिसकेछ बल्ल चाहिँ नि, अब चाहिँ नि भन्छ, बल्ल सुने जस्तो लाग्छ मलाई। ल अब त्यो त भइगयो कि अब चाहिँ के गर्ने ल? अब के गर्ने? अब के फिनिस हो त हुन्छ? अब सुनौ न। सेलाए सेलाए रिटेलरहरू सेलाउनु लाग्यो अब।
लुम्बिनीमा 7 अर्ब 51 करोडको राजस्व, कोशी प्रदेशमा 4 अर्ब 98 करोडको राजस्व, बागमतीमा कति रहेछ? बागमतीमा नि कति 27 अर्ब 58 करोडको राजस्व रहेछ। त्यही भएर टोटल बजेट चाहिँ 64 अर्बको रहेछ बागमतीमा, 54 करोड।
रासपाले सरकार छोड्यो भने सरकार अल्पमतमा पर्छ होइन त? के के हो?
परिहाल्ने भयो नि। उसको त राजसभाको त 21 सिट छ अहिले। कति छ? 155 56 होला होइन कि कति छ? 155 56मा 20 घटाइयो भने त पुगेन नि, 21 घटाइयो भने।
योभन्दा राम्रो त बरु काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको भए नि अलिकति स्टेबल हुन्थ्यो होला कि। घरि यता भने आयो, घरि उता भने आयो, घरि उता भने आएको छ, त्यो अति झ्याउ यार। खाना खाने बेला भएकै हो त भने 8 बज्दैछ, यति छिटो त नहुनु पर्ने, के हो? सुनसान भयो त।
जो मिलेर सरकार बनाए पनि, काङ्ग्रेस एमाले मिलेर बनाए पनि, अरू अरू दल मिलेर बनाए पनि, लास्टमा यिनीहरूको यही भागबन्डाको किचलोले गर्दाखेरि लास्टमा यस्तै हुने हो। जुन आजको सिचुएसन छ त्यही हुने हो। यहाँ धितोपत्र बोर्डको अध्यक्ष एउटा विज्ञ हुनुपर्ने कि मेरो पार्टीको हुनुपर्ने प्रश्न यहाँनिर छ। राष्ट्र ब्याङ्कको गभर्नर एउटा विज्ञ हुनुपर्ने कि मेरो पार्टीको मान्छे हुनुपर्ने प्रश्न यहाँनिर छ। यसरी चाहिँ नि मेरो पार्टीको मान्छे हुनुपर्ने भनेर हरेक नियुक्ति, अब सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू मेरो पार्टीको हुनुपर्ने छ हेर्नुहोस्। अनि यो जबसम्म यो अवस्था अन्त्य हुँदैन तबसम्म देश यस्तै हो।
अनि अनि अरुण सर, यसरी यो
हामी जहिले प्यानिक हो, हामी जहिले प्यानिक हो हेर्नुहोस्, हामी जहिले निराश।
अनि यो सर, अनि यो सत्ता गठबन्धन डामाडोल भए पछाडि भयो भने के यो 65को खुट्टा तान्तिन तलतिर तान्छ कि क्या हो?
खलिबली हामी चाहिँ नि बरु फेरि ऋण थप्छौँ, अर्काको देशबाट पैसा लिएर आउँछौँ, ऋण थप्छौँ। ऋण थपेर बरु के गर्छौँ भन्दाखेरि बरु चुनाव गर्छौँ, फेरि निर्वाचन होस्, कसैको पनि सरकार नबनोस्, फेरि चुनाव गरोस्, तर यी चोर नेताहरूलाई चाहिँ भोट हाल्नु हुँदैन कि।
यो त यो त त्यही छ नि, अब अहिलेको नेताहरूको लामो सोचाइ नै छैन।
तर के गर्नु, देशमा सरासर
उनीहरूले 10-12 वर्ष देश चलो भने चलो, उनीहरूको आयु भनेको अब त्यही 10-12 वर्ष होला अहिलेको त्यो जेनेरेसनको नेताहरूको। अनि 10-12 वर्ष हामीलाई राम्रो तरिकाले चलो भने भयो, भोलिको दिनमा जेसुकै होस् भन्ने नै छ।
होइन, यिनीहरूलाई मर्ने अघिल्लो दिनसम्म, मरेको दिनसम्म पनि नि, यिनीहरूलाई मरेको दिनसम्म पनि त्यो प्रधानमन्त्रीकै कार्यकालमा हुँदाहुँदै मरेको, राष्ट्रपतिकै कार्यकालमा हुँदाहुँदै मरेको, त्यस्तो खालको यिनीहरूलाई चाहिँ हुनु मन छ।
प्रचण्ड कति वर्षको भयो? प्रचण्ड।
हेर्नुहोस्, अन्तिम दिनसम्म पनि, अन्तिम साससम्म पनि यिनीहरू चाहिँ पदमै रहिराख्नु पाएदेखि हुन्थ्यो, 21 तोपको सलामी खान पाइन्थ्यो भनेर चाहिँ यिनीहरूको सोचाइ यो छ। आफ्नो पद, आफ्नो प्रतिष्ठानमा चाहिँ कुनै पनि देशको कुनै पनि हालतमा चाहिँ कम्प्रोमाइज छैन यिनीहरूको। कुनै पनि हालतमा चाहिँ मेरो पद र प्रतिष्ठान चाहिँ कायम हुनुपर्छ, म चाहिँ यो देशको एकदम ठुलो कुर्सीमा बस्नुपर्छ र सब अन्डर मेरो अन्डरमा हुनुपर्छ भन्ने खालको छ। एउटा गाउँमा यार स्थानीय वडा अध्यक्षको चुनाव हुँदाखेरि त एउटा खानेपानीको अथवा केहीको चुनाव हुँदाखेरि त एउटा मन्दिरै तपाईँले बनाउनु भने मन्दिरको चाहिँ नि अध्यक्ष को हुने भनेर चाहिँ हानाहान हुन्छ, यहाँनिर पार्टीको ठोकाठोक हुन्छ, हानाहान हुन्छ भनेपछि यो प्रवृत्ति हाबी छ क्या यो देशमा।
यहाँ हाम्रोतिर स्कुलको चुनावमा त मारामार भएर मतदान भयो, स्कुलको चुनावमा त, अध्यक्षको चुनावमा स्कुलको।
यो देशमा प्रविधि हाबी छ हेर्नुहोस्, यो प्रविधि कहिले पनि उँभो लाग्दैन।
के छ हौ निराशावादीहरू, के पारा हो यस्तो?
सबै ठिक छ, सबै ठिक छ।
एउटा हुन्छ नि तरिका। अब कुल कारोबारमा 2% अनि कुल कारोबारमा 2% ट्याक्स तिर्ने, 39% ट्याक्स तिर्ने रेडी भएर बसेको हुन्छ।
हार ऊ गरेका छन् होइन।
यो नयाँ राजनीतिक विषयमा हाम्रो बरु परिवर्तन सरले बुझ्नु भएको छ होला, के हो यो सत्ता पल्टिन आँट्या हो फेरि परिवर्तन सर?
यस्तो दानी त कसले छोड्ने भने सत्ता कसले छोड्ने, कसले छोड्नु? अहिले होइन मौसिरा हो भनेर मैले तपाईँहरूलाई फागुनमै भन्दै होइन भने अहिले कसले हटाउँछ, कसले हटाउला?
कोही राजीनामा, कोही गोजीमा राजीनामा पत्र गोजीमा बोकेर हिँडेका छन् अरे, बुझाउन मात्रै बाँकी छ।
आफै गफडीका त्यस्ता चटकेहरूका नि कुरा पत्याएर बस्ने तपाईँ। यो त्यो एउटा संसदीय समिति, छानबिन समिति बनाएर चाहिँ गरौँ भन्दाखेरि त यत्रो 2 महिनासम्म संसद हल्ला गरेर चाहिँ आरोप र प्रत्यारोपमा बिताउनेले छोड्छ सत्ता।
यो देश बिगारेकै परिवर्तनजीले हो, यो देश बिगारेकै परिवर्तनजीले।
त्यस्तो कुरा नि पत्याउँछ, त्यस्ताले नि सत्ता छोड्छ। तपाईँहरू पनि फेरि
सधैँ एकोहोरो लाग्या लागै।
आत्तिने पनि एउटा तरिका हुन्छ नि। त्यो राजीनामा दिने मान्छेले सत्ता होइन मलाई छानबिन गर्ने भने त म माथि आरोप लाग्यो, म त नयाँ शक्ति हो, म चाहिँ क्लिन भएर आउँछु अनि त्यसपछि भन्न सक्छ।
तपाईँहरूले गर्दाखेरि रवि लामिछानेले केही पनि काम गर्न पाएन हेर्नुहोस् परिवर्तनजी, तपाईँहरूले गर्दाखेरि ऊ राजीनामा दिन बाध्य भयो।
दियो दिन्छ नचाहिने कुरा।
तर अङ्कुश लगाउने त हो है परिवर्तन सर, अङ्कुश लगाउने चाहिँ हो।
अनि उसले चाहिँ मन परी अरूलाई चाहिँ गाली गरिरहेर अरूलाई चाहिँ सुनिरहनु पर्ने, उसले चाहिँ मन परी गरिरहनु पाउने
यो जहाँ पनि भाड्ने पार्टी चाहिँ काङ्ग्रेसी काङ्ग्रेसी हो, जहीँ पनि भाड्न चाहिँ अगाडि नै पुग्छ।
कस्तो मजा कुरो। अर्काले उसले ऊ आफू गरे चमत्कार, अरू गरे बलात्कार। त्यस्ता अब कुरा गर्नु न, त्यस्ता कुरा नगरौँ कि त्यो दुई साइड राखेर हेर्नुपर्छ हरेक कुरालाई। गाली गरेर अरूलाई चाहिँ तथा नाम नो नाटके भन्दै उफ्रिएर गर्ने आउने अनि लाज नभएका नकचराहरू,
यो नेपाली जनताहरूले चाहिँ जहिले पनि आफ्नो खप्परमा चाहिँ त्यो निराशा भन्ने शब्द चाहिँ राख्नुपर्ने अवस्था छ क्या। यो कहिले आशामा परिवर्तन हुन्छ क्या, यो
नकचराहरू।
परिवर्तन
जहिले
अनि सत्य
सर, काङ्ग्रेसी
निराशामा बस्नुपर्ने अवस्था।
त्यो नआउन, त्यो छोड्दैनन्, नआत्तिनुहोस् तपाईँ।
काङ्ग्रेसी
त्यो छोड्यो भनेदेखि गएर चाहिँ पोखरामा लुकाएका फाइल, बुटवलमा लुकेका फाइल, काठमाडौँमा लुकेका फाइल, चितवनमा लुकेका फाइल सबै अदालत पुग्छ, त्यो छोड्दैनन् क्या। नआत्तिनुहोस्, नआत्तिनुहोस्, त्यो हुँदैन।
यो काङ्ग्रेसीहरू चाहिँ भन्ने नि बुढो बुढै हो के अरे नेपाली राजनीतिमा। यो खासमा लौरो टेकी टेकी हिँड्ने हो, त्यो छाता ठ्याक्क लाएर सुरुमा त छाता भनेर लौरो भनेर टेक्ने हो, लास्टमा त्यो टेक्ने समाउने ठाउँको अङ्कुशले कसलाई हुक्काउन सकिन्छ त्यसलाई हुक लगाएर पछार्ने हो, त्यस्तो गर्छ जस्तो लाग्यो हौ मलाई त।
आफै आफै अडे भए कसैले हुर्याएर हुर्किँदैन आफै। तपाईँहरूले चाहिँ त्यो अहिले टेन्सन लिइरहनु भएको थियो यहाँ, राजीनामा गोजीमा छ भनेर दिँदैनन् क्या। दिने भए नैतिकता भए अस्ति नै त्यो त्यत्रो प्रश्न उठेर त्यत्रो रिपोर्टै सार्वजनिक भएर हुँदाखेरि दिइहाल्थ्यो नि। राप्रपाको गीता बस्नेतलाई त पक्रियो त।
अनि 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 के अरे सत्य तथ्य कुरो के हो भन्ने कुरा नै यहाँ के अरे झन् नगरेको चिजलाई त गरेको बनाएर फेरि खरानी बनाइदेला भन्ने डर भयो नि त मान्छेलाई। त्यो पनि हुनसक्छ नि।
होइन, त्यो जाँदैन क्या त्यो फाइल लुकाउ। अब पुरक जाहेरी पऱ्यो भनेर माघ महिनामै आएको कुरो त अब अहिले पुलिसलाई गएर त्यत्रो कहाँ थाप्दै थियो आइजीले। अब त्यो पुरक जाहेरी चाहिँ कताबाट चाहिँ लिक भयो भनेर,
सरकार नेपालमा सरकारी स्ट्याम्प त भनेदेखि त के अरे जताततै बन्छ भन्दो रहेछ सरकारी स्ट्याम्प।
लिक भएर सुन्नुहोस् त्यो लिक
त्यही त्यो ट्याङ्की ट्याङ्क आफूले बनाइदियो भने के गर्नु हो?
लिक भयो गर्यो भनेर पुलिसलाई गाली गरेर अनि त्यहाँबाट आइजी फेर्न खोजेको थियो, त्यही सकेन। अनि त्यहाँबाट राजीनामा गफ गरे हो। त्यो घुर्की लगायो के घुर्की लगायो, सधैँ घुर्कीले चल्दैन। राजनीति गर्ने सोझो सिओ कम्पनीको चाहिँ लगानीकर्ता हो र उसको कम्पनी हो र उसले निर्माण गरेको कम्पनी हो र सरकार पनि त्यसरी राज्य सत्ता चलाउन पाउने सबैलाई बालन बन्न छ। अब एउटा महानगरपालिकाको मेयरले दङदङ र डुडुङ गर्यो भने सबलाई त्यही गर्ने रहर छ। विधि कानुन ऐन
डाङडाङ र डुङडुङ होइन, यो त काम गरे हो भन्नुहोस् न परिवर्तन सर। कहाँ डाङडाङ र डुङडुङ गरे हो त? अलिक अपमानित शब्द हो नि त डङडङ डुङडुङ।
सबलाई त्यही बन्ने रहर छ, सबलाई त्यस्तै बन्ने रहर छ।
राम्रो काम गरे हो भन्नु पर्यो।
परिवर्तन सरलाई एउटा क्वेसन सोध्न मन लाग्यो क्या, नरिसाउने हो भने।
तपाईँ नसोध्नुहोस्, तपाईँ अब एउटा तपाईँको चस्मा फुकालेर आउने भए सोध्नुहोस् न। अब ए नसोधे
सोधौँ सोधौँ सोधौँ
होइन होइन, मैले
राम्रो हुन्छ।
सोधौँ।
मैले बुझिसकेँ तपाईँको इन्टेन्सन मैले बुझि नै सकेको छु भनेपछि मैले आँ गर्दा अलङ्कार राजनीतिमा चाहिँ गफै नगरे नै हुन्छ हामीले, किनकि पक्ष विपक्ष भएर बोलिन्छ अनि बेकार हुन्छ क्या। तपाईँले के सोध्न खोज्यो भन्ने कुरो मैले छ्याङ्गै बुझिसकेको छु। अहिले गफ गर्दैमा मैले बुझिसकेँ। अब के बेकार तपाईँ हामी यहाँ
सोधौँ न सोधौँ।
होइन, त्यस्तो नगर्नु न।
अब चाहिँ त्यो
त्यस्तो एउटा नेता भइसकेपछि पत्रकारले पनि विभिन्न एङ्गलबाट सोध्छन् होइन, प्रतिपक्षले त्यसलाई क्वेसन सोध्छन् संसदमा विभिन्न समितिमा एन्सर त दिन्छ नि त।
तपाईँ होइन, अघि तपाईँको बुझाइ सुन्दैमा मैले अब अहिले तपाईँको मैले यहाँ तल बसेरै सुनिरहेको
होइन, सभ्य भाषामा
होइन, मलाई
थिएँ।
डिबेट गर्दा त भयो त, हेल्दी हेल्दी डिस्कसन गर्दा त के भयो र?
चाहिँ यस्तो लाग्यो कि
सभ्य भाषामा गरौँ, भइहाल्छ।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि, होइन, मलाई के लाग्यो भन्दाखेरि क्लब हाउसमा जति नै यहाँ अब कोही नबोल्नेलाई त अब थाहा छैन, अब नबोल्ने मान्छे कस्ता छन् होइन, कुन ब्याकग्राउन्डका हुन्, कुन ल्याकत राख्ने मान्छे हुन्। तर यहाँ जति स्पिकर प्यानलमा आएको हुन्छन्, परिवर्तन सर चाहिँ राजनीतिमा जे भयो भने अलिकति चासो मात्रै राख्ने होइन कि उहाँलाई धेरै नलेज छ भनौँ न, धेरै नलेज
म चासो राख्छु।
दखल दखलै राख्छन्, दखलै राख्छन्।
छ हजुरलाई। अँ धेरै थाहा छ हामीहरूलाई चाहिँ। अब त्यसरी डिटेल थाहा छैन, अब कहिलेकाहीँ पत्र पत्रिकामा यसो हेऱ्यो, त्यति हो क्या त्यो। अब त्यो लाएर कहिले झन्डा बोकेर कुनै पार्टीको हिँडिएन होइन, त्यो कुनै पार्टीलाई भोट दिने त्यो आफ्नो ठाउँमा छँदैछ। भोट दिएको पार्टी भनेको अब
झन्डै बोकेर नहिँड्या त मेरो पनि कति 15 वर्ष जति भयो गुरु। अब काठमाडौँ झरेपछि अब त्यो छोडियो।
हो होइन, अब सिधा भाषामा भन्दाखेरि मेरो छिमेकी भनेको गोपालमान श्रेष्ठ हो, अब त्यहाँभन्दा अगाडि नभनौँ होइन। अब कुरो के हो भन्दाखेरि मैले हजुरलाई सोध्न लागेको कुरा चाहिँ अब जहिले पनि मान्छे चाहिँ आफू प्रतिपक्षमा हुँदाखेरि सरकारले गरेको काम चाहिँ कुनै पनि पार्टीका है, मैले सुनेअनुसार चाहिँ अब काङ्ग्रेस चाहिँ प्रतिपक्षमा छ, एमाले सरकारमा छ भने एमाले गरेका काम चाहिँ सबै खत्तम भन्ने र सरकारले यो काम ठिक गर्यो भन्ने चाहिँ अलिक कम सुनिन्छ कि कार्यकर्ताबाट अथवा नेताबाट होइन।
त्यस्तै चलन छ नेपालमा चाहिँ।
त्यो एउटा पार्टीलाई होइन कि सबै पार्टीले के प्रायः के होइन, अथवा काङ्ग्रेस सरकारमा छ भने एमाले काङ्ग्रेसले गरेका काम जति सबै खत्तमै भन्न आउनु होइन। परिवर्तन सरलाई चाहिँ मैले सोधेको के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पनि पटक पटक चाहिँ सरकारमा थियो होइन, एक दुईचोटि त अब बहुमतको सरकारमा पनि थियो क्या हो, कतिचोटि हो थाहा छैन मलाई, र बहुमत नै थियो होला सायद, अथवा गठबन्धनको सरकारको नेतृत्व गरिरहेको थियो होइन। त्यो बेलामा सरकारले गरेका काम कारवाहीप्रति परिवर्तन सर सन्तुष्ट हुनुहुन्थ्यो कि हुनुहुन्थेन मात्रै भन्नुहोस्।
सधैँ हामी त यस्तो हो, हेर्नुहोस्, अब हामी त विरोध गर्न सक्ने ठाउँमा चाहिँ विरोध गरिन्थ्यो, बाहिर बोलिएन नबोले पनि हामी ठाउँमा चाहिँ यो भएन, यसरी मान्छेको विरोध आएछ चाहिँ भनिन्थ्यो। र अनि अर्को कुरो अहिले तपाईँले एउटा सरकार बनेपछि विरोध हुन्छ, अर्को विरोध हुन्छ भन्ने कुरामा एकपटक यो 74 सालमा एमाले माओवादी सबै मिलेर चाहिँ 2/3 मत ल्याएको थिए, सरकार बन्यो केपी ओलीको नेतृत्वमा। अनि पहिलो नीति तथा कार्यक्रममा काङ्ग्रेसले समेत समर्थन गरेर पास भयो, हेर्नुहोस्। अनि के भने अरू सबैले यो सडकमा भनेदेखि अस्ति भर्खरको कुरो हो यो, 5-6 वर्ष पहिला, अहिले त 74 सालको चुनावपछि कुरो, 75 सालको नीति तथा कार्यक्रमको कुरो यो।
काङ्ग्रेस जस्तो बेकुफ लन्ठु पार्टी कोही पनि छैन, अब विरोध गर्न छोडेर सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई समर्थन गर्यो भनेर बेइज्जतै गरेर छोडे। हेर्नुहोस्, अब त्यो एउटा नयाँ रूप एउटा धाउ बनाऊँ भनेर चाहिँ लागेको थियो। त्यसमा अब हामी पनि अब सानोतिनो जे जे भए पनि होइन, विरोध गरेर मात्रै सधैँ हुँदैन। के गर्छन् त अब यिनीहरूले बहुमत ल्याएर सरकार चलाउन्। अब 2-3 वर्ष हामी हेरौँ न त, अनि यो समर्थन गर्दाखेरि के बिग्रियो त? आखिर हामीले विरोध गरेर नि त्यो चेन्ज हुने होइन, ल ठिकै छ भन्दै त भइगयो त भन्ने सबै नेता तथा कार्यकर्ताहरूको सबैको माग थियो। अनि त्यही अनुसार शेरबहादुरले चाहिँ लौ त लौ भनेर समर्थन गर्यो। यो 75 सालको नीति तथा कार्यक्रममा हेर्नुहोस्। अब त्यसपछि यो त्यतिखेरका पत्रिकाहरू पल्टाएर हेर्नुहोस्, बेइज्जतै गरेर छोडिदियो। अब यहाँ यसो मौन स्वीकृति गरेर ल ठिकै छ नि त, चलाउ नि त, हेरौँ हामी पनि, अनि तिमीहरूले कसरी चलाउँछौ, अनि त्यसपछि विरोध गर्नु पऱ्यो, तिमीहरूको कामको रिजल्टमा चाहिँ हामी कुरा गर्छौँ भन्दा नि दिएनन् के। समर्थन गर्ने वातावरणै छैन यो देशमा हेर्नुहोस् अब। अनि बाध्य भएर अनि त्यहाँबाट चाहिँ बजेटमा नि, अनि त्यसपछि बजेट आयो, बजेटमा नि त्यस्तो उ गरिएन, त्यो पनि त्यत्तिकै चल्यो। केपी ओलीको आफै के भयो भन्दा नि यी आफै कुहिएर सकिन्छ भन्थ्यो शेरबहादुरले। हुन त आफै कुहिएर सकिए, सकिनलाई चाहिँ हारा हुहु गरेरै सकिए, तर पनि यसरी समर्थन गर्दा पनि चित्त बुझाएनन्, जनताले पनि चित्त बुझाएन, मिडियाले पनि चित्त बुझाएन। मिडियाले चित्त नबुझायो भनेको अब नेपाल काठमाडौँमा बस्ने बुद्धिजीवीहरूले विरोध गरे भन्ने अर्थमा हामीले बुझेको थियौँ त्यतिखेर चाहिँ। अब यस्तो छ क्या देश, अब तपाईँको विपक्षीमा बसेपछि त्यो राम्रो भए पनि नराम्रो भए पनि विरोधै गरिरहनु पर्ने, नराम्रो भए त विरोध गरेर ठिकै हो, राम्रै भए त विरोध गरिरहेको।
त्यही त, यसमा चाहिँ मैले भन्नु खोजेको कुरा यो पार्टीगत रूपमा भन्दाखेरि पनि
अब तपाईँलाई यो कुरो तपाईँले त्यो है त्यो यो कुरो तपाईँले याद गर्नुभयो, मलाई यो प्रश्नै गर्नुहुन्थेन। अब यो यस्तो भएको थियो 75 सालको कुरोमा चाहिँ।
मैले चाहिँ भन्नु खोजेको कुरा के हो भने कुनै पनि यो मैले पार्टीको नाम नलिकन जुनसुकै पार्टी।